नेपालमा कतिपयलाई मोटरसाइकल चलाउन नजानेर समस्या भइरहेको छ भने कतिपयले चालक अनुमति पत्र लिएर पनि राम्रोसँग चलाउन नजान्दा सडक दुर्घटनामा पर्ने गरेका छन्। तर चित्रकुमार कार्की उल्टो मोटरसाइकल चलाएर गिनेस बुकमा नाम मात्रै लेखाएनन्, काठमाडौँको व्यस्त सडकमा समेत सजिलै मोटरसाइकल आवतजावत गर्न सक्छन्। एक रिपोर्ट।
उनी हुन् चित्रकुमार कार्की। उल्टो बसेर व्यस्त सडकमा पनि आरामसँग मोटरसाइकल कुदाउँछन्। 12 वर्ष अघि उनले नेपालदेखि भारतको नयाँ दिल्लीसम्म 1153 किलोमिटर उल्टो मोटरसाइकल चलाए। यो प्रतिभालाई गिनिज बुकमा नाम लेखाउन कार्की सफल भए। उनलाई यसरी मोटरसाइकल चलाउन कुनै नौलो लाग्दैन, न असहज नै मान्छन्। उनी एक्लै होइन, पछाडि मान्छे राखेर समेत सजिलै यात्रा गर्न सक्छन्।
चलाउन थालेको चाहिँ 2009बाट हो होइन। स्थानीय उदयपुरको स्थानीय हाट बजार र हुँदै 2011मा चाहिँ औपचारिक रूपमा पूर्व मेचीदेखि पश्चिम महाकाली, त्यसपछि India tour, Kathmandu ring road परिक्रमा र देशका हुने विभिन्न महोत्सवहरूमा, कार्यक्रमहरूमा पनि गएर आफ्नो उल्टो मोटरसाइकलको यो सोहरू चाहिँ देखाउने काम गर्छु।
पिच सडकदेखि कच्चीमा पनि उल्टो बसेर चलाउन समस्या नहुने उनको दाबी छ। उनले उल्टो मोटरसाइकल चलाएर मेची महाकाली यात्रा पनि गरिसकेका छन्। साधारणतया सडकमा यसरी कुद्दा ट्राफिक व्यवस्थापनमा जोखिम हुने भएकाले सुल्टो बसेर नै चलाउने गर्दछन्।
अब मोटरसाइकल एउटा भन्नुपर्दाखेरि अब सडकमा जोखिम बढाउने सवारी साधनको रूपमा पनि लिइन्छ। अब सबैले भन्छन् त्यही कुराहरू होइन, ए पागल भएछ, यसो उल्टो चलाउँदा मान्छे लडेर मरिरहेछ भन्छ, उल्टो चलाउँछु यस्तो उस्तो धेरैले भन्नुभयो क्या। म चलाउन सक्नै नसक्ने, म फर्स्ट एड नै भइसकेको थिएँ होइन। अनि पछि मैले त्यही पनि मैले जतिले जे जे भने पनि, जसो जसो भने पनि, जतिले मलाई नराम्रो भने पनि मैले त्यो शोक पऱ्यो मलाई होइन। त्यो शोकलाई चाहिँ मैले निरन्तर शक्तिमा बदलेर काम गरिरहेँ र मैले अहिले सफल रूपमा चाहिँ जे होस् म जहाँ जान्छु होइन सफल पनि भएको।
उनी उल्टो गरेर दुवै हातले टेबल टेनिस खेलेर अर्को कृतिमानी कायम गर्ने र उदयपुरमा कृतिमानी सङ्ग्रहालय स्थापनाको तयारीमा जुटेका छन्।
समय पछाडि टेबल टेनिसहरूमा छ होइन, त्यो पनि अहिले पर्यटन वर्ष 2020-20लाई सफल पार्नको लागि भनेर चाहिँ एउटा सो गर्ने तयारी पनि गरिरहेको छु अहिले तत्काल चाहिँ। यस्तै रेकर्ड राख्ने मान्छेहरूलाई पनि सहयोग गर्दै पनि आएको छु। उनीहरूलाई जति चाहिँ नेपालमा रेकर्ड राख्नलाई त गाह्रो छ होइन।
उनको प्रतिभालाई सम्मान गर्दै च्याम्पियन्स अफ वर्ल्ड रेकर्ड्सले कार्कीलाई नेपालको ब्रान्ड एम्बेसडर समेत बनाएको छ। यस्ता अनौठो प्रतिभा भएका र गिनिज बुकमा नाम लेखाएका नेपालीहरू थुप्रै छन्। नेपालले पर्यटन वर्ष मनाउँदै गर्दा उनीहरूलाई यसतर्फ उपयोग गर्न सके भ्रमण वर्षलाई सफल बनाउन सहज हुने निश्चित छ। क्यामेरामा दिनेश पराजुलीका साथमा लीलामाया ठटाल, काठमाडौँ।